सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौं। 30 वर्षे सेवा अवधि स्थगित गर्न अन्तरिम आदेश, प्रहरीमा रोलक्रम उथलपुथल हुने शीर्षकमा खबर छापिएको छ। 30 वर्ष सेवा अवधि पूरा भएका प्रहरी अधिकृतलाई मुद्दाको किनारा नलागेसम्म अवकाशमा नपठाउने सर्वोच्च अदालतले बिहिबार अन्तरिम आदेश गरेको छ। सेवा अवधिमा भएको असमानता हटाउन ऐनमै सुधार गर्नु भनी सरकारका नाममा दशकअघि जारी निर्देशनात्मक आदेश कार्यान्वयन नहुनुको लिखित जवाब सरकारले सरकारसँग मागेको छ। सहकारी ठगीमा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेको बयान आज शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। सहकारीको बचत हिनामिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग आज बयान लिने भएको छ। सहकारी ठगी, गोर्खा मिडिया र लामिछानेको सम्बन्ध 11 प्रश्न। अमेरिकामा नेपाली नर्स 3 सातादेखि बेपत्ता, श्रीमान पक्राउ शीर्षकमा अर्को खबर छ। अमेरिकाको भर्जिनिया राज्य स्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ। ममता गत श्रावण 16 जुलाई 31 देखि हराएकी हुन्। उनी अगस्त 2 मा UVA health Prince William medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिक हेरौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 26 अर्ब ऋण अनुदानमा परिणत गर्न चीनलाई आग्रह शीर्षकमा खबर छापिएको छ। सार्वजनिक ऋणको भार बढिरहेको अवस्थामा सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा चीनसँग लिएको ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रीको भारत भ्रमण औपचारिकता कि सम्बन्ध सुधार शीर्षकमा खबर छ। परराष्ट्र मन्त्री आर्चु राणा देउबा भारतको 5 दिने भ्रमण पूरा गरी हिजो स्वदेश फर्किएकी छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणमा राणा गत आइतबार नयाँ दिल्ली पुगेकी थिइन्। उनी बिहिबार स्वदेश फर्किएकी छिन्। यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट बनी पारित शीर्षकमा पनि खबर छापिएको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको छ। यसअघि प्रतिनिधि सभाबाट पारित उक्त विधेयक राष्ट्रिय सभामा सन्देशसहित पठाइएको थियो। सांसदको प्रश्न, प्रधानमन्त्रीको जवाब, संविधान संशोधन सबैको एजेन्डा शीर्षकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जस लिने मात्र नभई नतिजा दिने गरी काम गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा प्रधानमन्त्रीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै ओलीले मुलुकमा देखिएका समस्या 1.5 महिना अगाडि बनेको आफू नेतृत्वको सरकारले मात्र सबै जवाब दिन नसक्ने बताउँदै समस्या समाधानतर्फ निरन्तर लागिरहेको बताएका छन्। नागरिक दैनिकपछि आजको अन्नपूर्ण पोस्ट हेरौँ। बन्दा बन्दै किन रोकिए प्रहरीकै भवन, कर्णाली प्रदेश सरकारको आनाकानी शीर्षकमा खबर छ। कर्णाली प्रदेश सरकारले 2076 सालमा जोखिमयुक्त प्रहरी भवन हटाएर सुविधा सम्पन्न बनाउने निर्णय गर्यो। 12वटा प्रहरी कार्यालयको एकमुष्ट ठेक्का लगायो। ठेकेदारहरूले भवन निर्माणका काम आधाभन्दा बढी पूरा गरे। त्यसपछि प्रदेश सरकारसँग बाँकी रकम मागे, तर प्रदेश सरकारले दिएन। बन्दा बन्दैका भवन बीचमै अलपत्र परे। एक वर्षभित्र सम्पन्न गर्ने भनेर 2076 सालको ज्येष्ठमै निर्माण सुरु भएका दैलेख राकमको इलाका प्रहरी चौकी प्रदेश सरकारले बजेट नै नछुट्याउँदा निर्माणको अन्तिम चरणमा रोकिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौतामा छुट दिन्नौ शीर्षकमा प्रधानमन्त्रीले प्रतिनिधि सभामा प्रश्नोत्तरमा सहभागी भएको खबरलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ भने प्रहरीको 30 वर्षीय अवकाश थमौती शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौं। विद्युत बक्यौतामा प्रधानमन्त्रीको अतिरिक्त दाबी शीर्षकमा पहिलो खबर छापेको छ। लोड सेडिङका बेला उद्योगीले उपभोग गरेको विद्युतको बक्यौता महसुलबारे अस्वाभाविक चासो देखाउँदै आएका प्रधानमन्त्री ओलीले बिहिबार सार्वभौम संसदको रोस्टममा उभिएर केही गलत तथ्य प्रस्तुत गर्दै उद्योगीहरूको पक्षमा अतिरिक्त दावी गरेका छन्। पोखरा विमानस्थलको करिब 26 अर्ब ऋण अनुदानमा परिणत गर्न चीनसँग सरकारको आग्रह शीर्षक दिएर नयाँ पत्रिकाले पनि खबर छापेको छ भने यता 30 वर्षे सेवा हद हटाउने सर्वोच्चको विशेष आदेशले तरङ्ग शीर्षकमा पनि खबर छापिएको छ। यस्तै बाढीले भजनी र कैलालीका 809 परिवार विस्थापित भएको खबर पनि धनगढीको खबर छापिएको छ।
नयाँ पत्रिकापछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौं। राजधानी दैनिकले पहिलो पृष्ठमै प्रहरीको 30 वर्ष सेवावधि प्रकरण 108 प्रहरी अधिकृतको जागिर जोगियो शीर्षक दिएर सर्वोच्चको आदेशलाई पहिलो खबर बनाएको छ भने टिकटक प्रतिबन्ध फुकुवा निर्णय शीर्षकमा पनि खबर छापेको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्ध खुलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदले यस्तो निर्णय गरेको हो। प्रचण्डलाई ओलीको जवाफ, देशमा लोकतन्त्र र बहुदलीय प्रणाली पनि हामीले नै ल्याएका हौं शीर्षकमा पनि खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा लोकतन्त्र र बहुदलीय प्रणाली आफूहरूले नै ल्याएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो दावी गरेका हुन्। यता आफू खुसी बजेट संशोधन गर्ने अधिकार लिँदै अर्थमन्त्री शीर्षकमा खबर छ। अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रममा थप घट तथा परिमार्जन गरी अन्तिम रूप दिन सक्ने अधिकार लिने गरी आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐनलाई संशोधन गर्न विधेयक ल्याएको छ। राजधानी दैनिकपछि आजको हिमालय टाइम्स हेरौँ। सांसदलाई प्रधानमन्त्रीको जवाब, जनता भड्काउने काम बन्द हुनुपर्छ शीर्षकमा खबर छ भने भारत भ्रमण फलदायी रहेको परराष्ट्र मन्त्री आर्चु राणा देउवाको भनाइलाई पनि प्राथमिकता दिएको छ। यस्तै प्रहरीमा 30 वर्ष हटाउन सर्वोच्चको आदेश शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ भने कोशी र गण्डकीमा भागमण्डा मिलाउन सकस एमाले कंग्रेस बीच सत्ता सहकार्यमा ढिलाइ शीर्षकमा अर्को खबर छ। नेपाली कंग्रेस र नेकपा एमालेको नयाँ समीकरण बनेको 1.5 महिना बढी भइसक्दा पनि दुई प्रदेशमा उनीहरूबीच अझै सत्ता सहकारी हुन सकिरहेको छैन, जसले गर्दा अहिलेसम्म ढिलाइ भइरहेको छ। बाढीले कैलालीमा 1000 बढी परिवार विस्थापित शीर्षकमा अर्को खबर छापिएको छ। लगातारको वर्षाका कारण देशका विभिन्न स्थान प्रभावित बनेका छन्। हिमालय टाइम्स पछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। विश्वप्रकाशको प्रस्तावले कंग्रेसमा अप्ठ्यारो शीर्षकमा खबर छ। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक शुक्रबारबाट पुनः सुरु हुँदैछ। श्रावण 32 गतेदेखि 28 गतेसम्म चलेको बैठक 10 दिनका लागि स्थगित भएर पुनः बस्न लागेको हो। कंग्रेस नेताहरू अब बस्ने बैठकमा नेताहरूको अवकाश बारेमा छलफल हुने बताउँदै आइरहेका छन्। तर पछिल्लो समय कंग्रेसमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले आगामी निर्वाचनमा एक्लै लड्ने कुरा उठाइरहेका छन्। यसले गर्दा कंग्रेसमा केही विवाद र किचलो भने उत्पन्न हुन सक्ने देखिएको छ। यस्तै सांसद नै जाँदैनन् संसद शीर्षकमा अर्को खबर छ। संसद कानुन बनाउने अनि नागरिकका हक हितको विषयमा बहस गर्ने थलो हो। कानुन बनाउने र नीतिगत छलफल गर्नका लागि प्रदेश सभा बैठक आह्वान हुन्छ। सांसदहरूको अध्ययनशील तर्कले बलियो र पारदर्शी विधान निर्माण हुन्छ। तर जनताले चुनेर पठाएका प्रतिनिधिहरू नियम बनाउने थलो संसद बैठकमै अनुपस्थित हुने गरेको पाइएको छ। वैदेशिक रोजगार विशेषमा सिप र आधारभूत भाषागत ज्ञान सिकाएर मात्रै विदेशमा कामदार पठाउने तयारी शीर्षकमा खबर छापिएको छ भने बहसमा अख्तियारको क्षेत्राधिकार शीर्षकमा पनि मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।